मित्रहरू नमस्कार। यदि मैले तपाईलाई तपाईका आफन्तहरूले कहिले तपाईको चित्त दुखाएका छन् अथवा अपमान गरेका छन् भनेर प्रश्न गरेँ भने अधिकांशको उत्तर आउँछ यस। हुन पनि हो, यदि तपाईसँग पैसाको कमी छ, तपाई कुनै अभावमा हुनुहुन्छ अथवा कुनै समस्यामा हुनुहुन्छ भने निश्चय पनि तपाईको एक्सपेक्टेसन रहन्छ तपाईका आफन्तहरूसँग, तपाईका नजिकका भनिएका मान्छेहरूसँग। तर त्यो अवस्थामा साथ दिनुपर्ने मान्छेहरूले दिएन, तपाईले अपेक्षा गरिराखेको मान्छेहरूले तपाईलाई तिरस्कार गर्यो भने तपाईको मन एकदमै पीडाले दुख्छ। तपाई कोसँग लड्ने? आफन्तहरूसँग लड्ने? किन लड्ने? के का लागि लड्ने भन्ने कुरा आउँछ नि। यदि तपाईको दुश्मन नै छ भने त्यो दुश्मनले तपाईलाई आक्रमण गर्यो भने तपाईले पनि आक्रमण गर्न सक्नुहुन्छ, अथवा यो त मेरो दुश्मन नै हो भनेर तपाईले सहन सक्नुहुन्छ। तर तपाईलाई अप्ठ्यारो परेको बेलामा तपाईका आफन्तहरूले अपमान गर्यो भने त्यो जति पीडादायी क्षण केही हुन सक्दैन। मैले केही समय अगाडि टिकटक हेर्दै गर्दा एउटा भिडियो देखेको थिएँ, जहाँ एकजना कोरियामा भएको साथीले म कोरियन ल्याङ्ग्वेज सिक्नु पर्यो भनेर आफन्तसँग पैसा माग्दै गर्दाखेरि पैसा नदिएको, उल्टै त कहाँ कोरिया जान सक्छस् भनेर उसको चाहनालाई नै लात मारेको अथवा उपहास गरेको। तर अहिले कोरिया आइसके पछाडि ओहो त त कोरिया पुगिस्, पैसा पठा पठा भनेर उल्टै माग्दै गरेको अवस्था छ भनेर मैले भिडियो देखेको थिएँ। यो अवस्था घर घरको कहानी हुनसक्छ। तपाईँले पैसा माग्नुभयो भने तैँले तिर्न सक्छस् र के देखेर तिर्ने, तेरो कमाउने आय स्रोत के हो भन्ने प्रश्नहरू आउन सक्छन्। तपाईँलाई आर्थिक सहयोगको जरुरत हुँदै गर्दाखेरि उल्टै ए तिर्न सक्दैन त्यो मान्छेले, आउने आय स्रोत छैन, भोलि के गर्ला कसो गर्ला, तपाईँले पढ्न खोज्दै गर्दाखेरि तपाईँलाई होच्याउने, तपाईँ अगाडि बढ्न खोज्दै गर्दाखेरि मभन्दा माथि नजाओस् भन्ने, यस्ता त धेरै सुन्नुभएको छ होला, तपाईँले भोग्नु पनि भएको छ होला। यदि दुश्मनले आक्रमण गरेको छ भने तपाईँलाई शरीरमा चोट लाग्न सक्छ, तर तपाईँको आफन्तले आक्रमण गरेको छ भने तपाईँको मुटुमै चोट लाग्छ। दुश्मनले गरेको आक्रमण चाहिँ अथवा त्यो चोटबाट चाहिँ समय सँगसँगै सँगसँगै तपाईँलाई हिल हुँदै जान्छ, निको हुँदै जान्छ। तर दुश्मनले होइन, आफ्नो आफन्तले अपमान गरेको छ भने कुनै औषधिले काम गर्छ जस्तो पनि लाग्दैन। बेला बेलामा तपाईँको मुटुमा लागिरहेको छ, तपाईँ सम्झिनुहुन्छ। दुश्मनले गाली गर्दाखेरि चाहिँ तपाईँको मनले पनि भन्छ ओहो यो मान्छे त मेरो दुश्मनै हो नि। तर आफन्तहरूको शब्दबाणले तपाईँलाई लागेको छ भने तपाईँको मन नै छिया छिया हुन्छ। यो कुरा बुझ्नुभयो होला, तपाईँले भोग्नुभएको होला। हुन त दुश्मन खोज्दा धेरै टाढा जानुपर्छ जस्तो पनि लाग्दैन, तर जब तपाईँले माया खोज्दै गर्दाखेरि तिरस्कार पाउनुहुन्छ, जब घाउ भयो यो निको पार्छु भन्दै गर्दाखेरि मलमपट्टि लगाउने बेलामा उल्टै नुनसुक छर्किने कामहरू गर्छन् आफ्नो आफन्त भनिएकाहरूले, त्यतिखेरको पीडा चाहिँ धेरै नै गहिरो हुन्छ। जब तपाईँले कसैमाथि विश्वास गरिराख्नु भएको छ अनि त्यही आफन्तले विश्वास गरिदिन्छ, तपाईँले सम्मान खोजिराख्दाखेरि तपाईँको अपमान गरिदिन्छ भने तपाईँको मन कुँडिन्छ, आत्मा भाँडिन्छ जस्तो लाग्छ मलाई। तपाईँ हामीलाई दुश्मनको व्यवहार त थाहा हुन्छ नि, उसको जातै दुश्मन हो, उसँग हामी अलरेडी प्रिपेयर भइसकेको हुन्छौँ। तर आफन्तहरूको रूप चाहिँ हामीले पोजिटिभ मात्रै देखिरहेका हुन्छौँ, तर उनीहरू नै बहुरूपी भएर अर्कै रूप देखाइदियो भने त्यो रूपले चाहिँ हाम्रो जीवनको अन्तिम क्षणसम्म पनि पोलिराखेको हुन्छ कि न उनीहरूसँग हामी लड्नै सकिन्छ खुलेर, न उनीहरूसँग दुश्मनी नै गर्न सकिन्छ। दुश्मनको आक्रमणले चाहिँ मान्छे ढल्न सक्छ, तर आफन्तको अपमानले चाहिँ मान्छे भित्रभित्रै पोलिराखेको हुन्छ। सुनाउँ कसलाई सुनाउँ, भनौँ कसलाई भनौँ, अरूलाई भनौँ भने पनि विश्वासै नगर्ला, होइन त्यो मान्छे त त्यस्तो खालको होइन भनिदिन्छ होला। अब अरूलाई सुनाउँदै हिँड्ने कुरा पनि भएन। त्यो पीडा कतिपय अवस्थामा तपाईँ एक्लै घरमा बसेको बेलामा आँसु भएर बग्न सक्छ, कहिलेकाहीँ भडासमा आवाज भएर पोख्न सक्छ, तपाईँ चिच्याउन सक्नुहुन्छ, कराउन सक्नुहुन्छ। तर कतिपय अवस्थामा चाहिँ तपाईँ मौन भएर सहनुको विकल्प पनि छैन। कहिलेकाहीँ तपाईँको अग्नि परीक्षा पनि लिइराखेको हुन्छ जस्तो लाग्छ। तपाईँले सहने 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 तर त्यसको आन्सर समयको कुनै कालखण्डमा मैले दिएरै छाड्छु भन्ने हुनसक्छ। र भनाइ छ नि, अलिकति ऋण थोरै शत्रु भएन भने जिन्दगीमा प्रगति हुँदैन कि। ऋणले तपाईँलाई कमाउन सिकाउँछ, ती आफन्त नै किन नहोस्, शत्रुको जस्तो व्यवहार गऱ्यो भने तपाईँलाई बाँच्न पनि सिकाउँछ। तपाईँ जिन्दगी के हो भनेर सिक्नुहुन्छ तपाईँले। यदि तपाईँ आफै कसैको आफन्त हुनुहुन्छ अनि तपाईँलाई कसैले दुःख पोख्न आइराखेको छ, तपाईँसँग सहयोग माग्न आइराखेको छ भने तपाईँले चाहिँ सहयोग गर्नु। ती आफन्तहरू जस्तो सर्पले काँचुली फेरे जस्तो काँचुली फेर्ने त्यस्ता मान्छेहरू जस्तो व्यवहार नगर्नु। तपाईँलाई कुनै आफन्तले चोट दिएको छ भने तपाईँले चाहिँ आफ्नो आफन्तहरूलाई चोट नदिनुहोस्। तपाईँले कसैलाई सम्मान गर्न सक्नु भएन भने पनि अपमान गर्ने काम नगर्नुहोस्। कसैलाई सहयोग गर्न सक्नु भएन भने पनि त्यो मान्छेलाई तिरस्कार गर्ने काम नगर्नु। एउटा शब्द छ कि गु पुसेर फालेको ढुङ्गा त काम लाग्छ भने म त आफन्त हो नि, लाइफको कुनै न कुनै क्षणमा त काम लाग्छु होला। आज म टुरो भएँ अथवा मसँग पैसा छैन, मेरो घर परिवारका मान्छेहरू बिरामी परे, मलाई पढ्नलाई पैसा पुगेन, कुनै दैवी प्रकोप अथवा विपत्तिहरूले मलाई छुयो भने मेरो आफन्तहरूले सहयोग गर्नुको साटो अपमान गर्ने भने उहाँहरूको नराम्रो त नचिताउँ, तर मलाई खाने बाघले कुनै दिन उहाँहरूलाई पनि खान सक्छन् भनेर तपाईँले सोच्नुहोस्। दृढ सङ्कल्प राख्नुहोस्, सकारात्मक सोच्नुहोस्, उहाँहरूको पनि नराम्रो नचिताउनुहोस्। तर तपाईँले आज दृढ विश्वास भएर एकदम सङ्कल्पित भएर त्यही अनुसारको व्यवहार गर्नुभयो अनि एउटा महत्त्वाकांक्षा, एउटा लक्ष्य राखेर काम गर्नुभयो भने निश्चय पनि भोलि तपाईँको प्रगति 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ। र त्यतिखेर प्रगति गर्दै गर्दाखेरि कसैलाई देखाउँछु भनेर गरिएको प्रगति छ भने उहाँहरूसँग रिस होइन क्या, तपाईँले त्यो टाइममा रिसाउनु भएको थियो अथवा सहयोग गर्नुभएको थिएन, तपाईँले सहयोग गरिदिनु भएको भए मैले मनमा इख राख्दिनँ थिएँ होला। इख नभएको मान्छे र बिख नभएको सर्प काम लाग्दैन भने मैले त्यो टाइममा इख राखेको थिएँ, त्यही भएर आज मेरो प्रगति भयो। तपाईँसँग त्यो टाइममा म रिसाएँ होला, तर आजको प्रगतिको कारण भनेको तपाईँकै कारण हो। तपाईँलाई म मनदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु भनेर भन्नु, किनभने उहाँहरू नभइदिएको भए तपाईँको प्रगति नहुन पनि सक्थ्यो नि त। मैले पनि कतिपय अवस्थामा त्यस्तै सोचेर काम गर्ने गरेको छु मित्रहरू। यदि तपाईँलाई पनि तपाईँका कुनै आफन्तहरूले तिरस्कार गर्नुभएको छ, तपाईँलाई अपहेलित गर्ने काम गर्नुभएको छ, तपाईँलाई गलत व्यवहार गर्नुभएको छ भने त्यो टाइममा तपाईँ अझै सचेत भएर काम गर्नुहोस्, दृढ सङ्कल्पित भएर काम गर्नुहोस्। भोलिको दिनमा तपाईँको प्रगति अवश्य हुन्छ। युनिभर्सले तपाईँको दुःख बुझेर तपाईँलाई केही न केही कुरा चाहिँ दिइराखेको हुन्छ, तर अग्नि परीक्षा लिइराखेको हुनसक्छ, समय लाग्न सक्छ। आजको लागि यति नै। यदि यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। हवस् त, धन्यवाद, नमस्कार।